आदरणीय श्रोताहरू नमस्कार, म बिवस लामगादे यहाँहरूलाई स्वागत गर्दछु हाम्रो एभरेस्ट डेलीको विशेष कुराकानीमा। हामी आज विशेष व्यक्तित्वसँग हामी कुरा गर्ने जमर्कोमा आज हामी नेपाली काङ्ग्रेस 1 नम्बर प्रदेश प्रतिनिधि एवं राज्य प्रशासन विभागका पूर्व केन्द्रीय सदस्य लगायत नेपाल बसोवास वस्ती संरक्षण समाजका नगर सचिव हामीसँग हुनुहुन्छ यहाँ आज सुवास थुलुङ राईज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ एभरेस्ट डेलीलाई।
आजभोलि हजुर के गर्दै हुनुहुन्छ, कस्तो छ हजुरको खबर?
यस्तै हामी सामाजिक राजनीति गर्ने मान्छे, सामान्य जीवन समाजमा नै बितिरहन्छ।
हजुर
दिनचर्या हाम्रो सामाजिक रूपान्तरणको चेतनाको बिगुल फुक्दै हाम्रो दिनहरू बितिराखेको हुन्छ।
हजुर, अब अहिलेको माहौलमा मैले ठ्याक्कै तपाईँलाई लान चाहिहालेँ। अब विशेष गरेर अब केही आउँदा दिनहरूमा, आउँदा महिनाहरूमा हाम्रो चुनाव पनि नजिकै रहेको छ र चुनाव नजिकै रहँदा तपाईँको तयारी, अब तपाईँ नेपाली काङ्ग्रेसको 1 नम्बर प्रदेशको प्रतिनिधि हुनुहुन्छ होइन, तपाईँको तयारी चाहिँ कस्तो खालका छन् त?
चुनावको विषयमा त राज्यमा चुनाव सरकारले घोषणा गरेपछि चुनावमा नजाने भन्ने कुरै हुँदैन, बहिष्कार गर्ने कुरा हुँदैन। चुनाव हिजो पनि आएको थियो, अहिले पनि आउँछ, फेरि 5 वर्ष पछाडि पनि आउँछ। यो नियमित प्रक्रियामा हो, राज्यको एउटा यो पद्धति हो। निर्वाचनमा हामीले भाग लिने कि नलिने भन्ने विषयमा राजनीतिक हिसाबले मैले नलिने भन्ने कुरै भएन। पार्टीले जारी गरिसकेपछि, सरकारले चुनाव घोषणा गरिसकेपछि म जुन पार्टीसँग बिलोङ गर्छु त्यो पार्टीले भाग लिन्छ। निश्चित रूपमा मेरो हैसियतले पुगिन्जेलसम्म पार्टीलाई सपोर्ट गर्ने हो।
हजुर, अब सुन्न आएको छ कि तपाईँलाई पनि अब पार्टीले चाहिँ उम्मेदवारी दिने जस्तो हामीले कुरा नि सुन्ने आइराखेको छ। अनि तपाईँलाई यदि पार्टीले उम्मेदवारी दियो भने तपाईँले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्न पाउँदा चाहिँ तपाईँ खुसी हुनुहुन्थ्यो, सन्तुष्ट हुनुहुन्थ्यो, त्यो बताइदिनुहोस् न।
यसो छ, हाम्रो जस्तो व्यक्तिगत सन्तुष्ट भन्दा पनि हामीले चाहेको के हो भन्दा राजनीति के का लागि गर्ने भन्ने सबैभन्दा पहिला जटिल कुरा हो।
हजुर
राजनीति गर्नुको मतलब के हो भन्दा मानिस जन्मेपछि त्यो मानिसको मृत्यु नभइन्जेलसम्म सुख, शान्ति अनि समृद्धिमा त्यो मानिसलाई कसरी राख्न सकिन्छ र रहन सकिन्छ भन्ने सबैभन्दा पहिला राजनीतिमा सोच्नुपर्ने, व्यक्तिगत विचारको हाबीभन्दा पनि सामूहिक विचारको हाबी होस् भन्ने हाम्रो चाहना र मेरो व्यक्तिगत चाहना हो। र यसमा रह्यो कुरा तपाईँले उठाउनु भएको कुरा जस्तै चुनाव आइरहेको छ, चुनावमा पार्टीले तपाईँलाई पनि टिकट दिएर कुनै ठाउँ लडाउने प्रयास गर्यो भने तपाईँले उठ्नुहुन्छ उठ्नुहुन्न भन्ने यहाँको क्वेसन होला जस्तो लाग्यो। यसमा अहिले त मेरो पार्टीमा त्यसरी चुनावमा उठ्ने विचार त होइन, तर एउटा वर्गीय चिन्तन लामो समयबाट 21 वर्षदेखि मैले सुकुम्बासी क्षेत्रमा काम गरिरहेको छु। यो समस्या हेर्दा चाहिँ जिउको तिउ भएको हुनाले अहिलेसम्म हामीले सबै कुराहरू हामीले हेर्दै ल्यायौँ। सुकुम्बासीहरूको विषयमा राज्य शक्ति चाहिँ जुन तहमा पुगे पनि, चाहे मैले जुन पार्टीलाई विश्वास गरेको छु त्यो काङ्ग्रेस हो, अर्को चाहिँ एमाले, माओवादी, जुनसुकै पार्टीले राज्य शक्ति सञ्चालन गरे पनि यो एउटा वर्ग सुकुम्बासी वर्गलाई चाहिँ राज्यले दीर्घकालीन समस्या समाधानको रूपमा लैजान नसकेको हुनाले हामीले म मुख्यतः काङ्ग्रेसमा अगाडि आउनुको कारण पनि यही हो। काङ्ग्रेसमा म अगाडि देखिनुको कारण पनि यो सुकुम्बासी वर्ग चाहिँ 2021 सालमा भूमि ऐन बनिनुभन्दा अगाडिको सुकुम्बासीहरू, 1910मा मुलुकी ऐन नेपालमा बनेभन्दा अगाडिको सुकुम्बासीहरूलाई विभिन्न राज्य चाहिँ परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो, देशमा ठुलो परिवर्तन हुँदा पनि सुकुम्बासीको समस्या कहिल्यै पनि समाधान हुन नसकेको कारणले गर्दा किन यसरी यो लामो समयसम्म सुकुम्बासीको समस्या समाधान भएन भनेर हामीले सोच्दै गर्दा, मैले गहिरो रूपमा यो 21 वर्षसम्म सोच्दै गर्दा एउटै मात्रै जड के पाइयो भन्दा राज्य शक्ति सञ्चालन गर्नेले नै यो देशमा सरकार चलाउने नै पार्टीहरू हुन्। चाहे त्यो एमाले हुनसक्छ, काङ्ग्रेस हुनसक्छ, माओवादी हुनसक्छ, जसपा हुनसक्छ, जुनसुकै पार्टी पनि राज्यमा पुगेपछि उसले पार्टीद्वारा राज्यमा पुगेपछि राज्य शक्ति सञ्चालन गर्दा सुकुम्बासीलाई चाहिँ त्यहाँ जहिल्यै पनि माइनस गरिएको, चुनावमा मात्रै प्रयोग गर्ने र चुनाव पछाडि चाहिँ माइनस गर्दै गइएको पाएको हुनाले अब यसरी नहुने रहेछ, माग्ने मात्रै संस्थामा बसेर नहुने रहेछ, एउटा दलमा बसेर राजनीतिबाट पनि हामी त्यो ठाउँमा पुगेर भोलि सुकुम्बासीको समाधान गर्नको लागि सुकुम्बासीका छोराछोरी नै पुगेर समाधान गर्नुपर्ने रहेछ भन्ने बुझाइ भएको हुनाले नै म राजनीतिमा पनि अगाडि आएको हो। र यदि पार्टीले जिम्मेवारी दिएको खण्डमा राजनीति गर्नुको मतलब जनताको समस्या समाधान गर्नका लागि पनि हो। त्यसका लागि राजनीतिक दलमा बसेर काम गरिरहेको हुनाले सुकुम्बासी बस्तीको लागि भए पनि हाम्रो सुकुम्बासी बस्ती वर्षौँदेखि समस्यामा भएको हेर्दा चाहिँ हामीले भिन्न खाले परिवर्तनको नारा लगाउँदै परिवर्तन भएर आउँदा पनि ती एक खालको अघोषित अछुत जस्तै हामी सुकुम्बासी भएका छौँ। उदाहरणको लागि म तपाईँलाई भनिदिन्छु, विभिन्न कालमा दलित भनेर मानवलाई अलग गरे जस्तै सुकुम्बासी पनि एउटा अघोषित दलितको रूपमा हामीले देखिराखेका छौँ। त्यो कसरी भन्नुहुन्छ भने अब सुकुम्बासीले एउटा भोट दिन्छ, एउटै गन्ती हुन्छ, अन्यहरूले पनि एक भोट दिन्छ, त्यो पनि एकै भोट गन्ती हुन्छ। कि त हामीले दिएको भोट चल्नु भएन या 5 जना बराबर सुकुम्बासीले दिएको भोट चाहिँ एउटा गनिनु पर्यो, तर हाम्रो भोट चाहिँ 100% चल्ने, हामीले छुको कामहरू चल्ने, हामीले गरेको श्रम चल्ने, सारा कुराहरू चल्ने, तर सुकुम्बासीलाई अधिकार दिने चाहिँ नचल्ने। यो समस्या भएको हुनाले यसलाई परिवर्तन गर्नका लागि पनि राजनीतिक इच्छा शक्तिबाट नै, राजनीतिबाट नै यो परिवर्तन गर्नुपर्ने भएको हुनाले पार्टीले राज्यमा यदि परिवर्तन गर्न नचाहेको होइन, परिवर्तन गर्दै गर्दा राजनीतिक घटनाक्रमले गर्दा विभिन्न समस्याले गर्दालाई समाधान हुन नसकेको हुनाले म त्यही वर्गभित्र बसोबास गर्ने र म वर्गसँग नै रिलेटेड भएको हुनाले यदि कुनै ठाउँमा पार्टीले त्यस्तो ठाउँ दियो भने म कुनै हालतमा पनि यो धरानको जम्मा 13,665 घर छन् सुकुम्बासीहरू, 65,000 भन्दा बढी जनसङ्ख्या भएको सुकुम्बासीहरूको प्रतिनिधित्व गर्न म कुनै कुरामा पनि पछि हट्दिनँ। हामी तयार छौँ सुकुम्बासी पनि भन्नु खोजेको म नै हुनुपर्छ भन्ने छैन, सुकुम्बासीहरू अब तयार छन्। आफूले जबसम्म राज्य शक्ति सञ्चालन गर्ने ठाउँमा पुगिँदैन तबसम्म हाम्रो समस्या समाधान नहुने भएको हाम्रो ठम्यारो बुझाइ भएको हुनाले स्वतन्त्र रूपमा मैले बोल्नुपर्दा सुकुम्बासीहरूले हरेक क्षेत्रबाट राज्यको अभिन्न अङ्गमा पुग्ने प्रयत्न गर्नुपर्छ, अनि मात्र आफ्नो समस्यालाई सम्बोधन गर्न सकिन्छ।
तपाईँले भन्नुभयो सुकुम्बासी पृष्ठभूमिबाट म आएर अहिले राजनीतितर्फ लागेको भनेर तपाईँले भन्नुभयो। अनि अब तपाईँलाई चाहिँ अब के सुकुम्बासीको हक हितमा काम गर्न तपाईँलाई पार्टीले सहायता गर्छ त? अब अहिले हामीले हेरिरहेका छौँ, अहिले धरानका प्रमुख तिलक राईजी हुनुहुन्छ, उहाँ भनेको नेपाली काङ्ग्रेसबाटै उहाँ आउनुभएको, तर त्यो चुनावको समयमा मात्र सुकुम्बासीको मुद्दाहरू चाहिँ त्यो हेरिन्छ, तर चुनाव सके लगतै त्यो सुकुम्बासीको फाइलहरूलाई छुने पनि गरेको छैन। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
राम्रो कुरा उठाउनुभयो तपाईँले। सुकुम्बासीको हकमा किन काम भइरहेको छैन भन्नेतिर हामी पहिला जाउँ। यो देशमा चार पाँचवटा चिजहरू हामीले हेर्नुपर्ने कुरा के हो भन्दा एउटा मुद्रा नियन्त्रण, अर्को सुरक्षा नीति, अर्को परराष्ट्र नीति, अर्को चाहिँ तपाईँको वन र अर्को भूमि। यो पाँचवटा नीति जहिले पनि सेन्ट्रल गभर्मेन्टमा निहित रहने भएको हुनाले यसलाई लोकल गभर्मेन्ट या स्टेट गभर्मेन्टले यसलाई चाहेर पनि यसलाई स्थायी प्रकृतिका लाल पूर्जा दिएर वा सुकुम्बासीलाई स्थायी रूपमा व्यवस्थापन गर्न कानुनमा उल्लेख नभएको हुनाले अघि पनि मैले भने फेरि पनि जोड्न चाहन्छु, त्यो सुकुम्बासीको आयोगहरू 2013 सालमा एउटा राप्ती खोला व्यवस्थापन समिति गठन गरियो, जुन बेला नेपालमा भूमि ऐन नै गठन भएको थिएन। त्यो बेलादेखि अहिले आइपुग्दा 26वटा सुकुम्बासी समस्या समाधान आयोग गठन भयो, तर राज्यलाई सोध्यो भने 22वटा मात्रै भन्छ। 21 सालभन्दा अगाडि गठन भएका आयोगहरू गन्तीमा नै छैनन्। तर किन अहिलेसम्म दीर्घकालीन व्यवस्थापन हुन सकेन भन्दा अहिले चाहे तिलक राई होस्, त्योभन्दा अगाडिको मेयर तारा सुब्बा होस्, त्योभन्दा अगाडिको चाहिँ ध्यानबहादुर राई होस्, त्योभन्दा अगाडिको चाहिँ कुमारबहादुर कार्की होस्, त्योभन्दा अगाडिको चाहिँ तपाईँको मनोज म्याङ्बो किन नहोस्, उहाँहरूले पनि सुकुम्बासीलाई व्यवस्थापन गर्न नचाहनु भएको होइन। तर यहाँ सबैभन्दा समस्या के हो भन्दा बाधक चाहिँ अपुष्ट र अपुरा एक आपसमा बाजिने कानुन बनेको हुनाले सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्ने खालको कानुन अहिलेसम्म नबनिनु नै सबैभन्दा ठुलो दुर्भाग्य हो। कानुन नबनिसकेपछि यो भूमि सम्बन्धी सेन्ट्रल गभर्मेन्टले अथवा चाहिँ केन्द्र सरकारले नै हेर्ने भएको हुनाले केन्द्र सरकारको नीति निर्देशन नै फितलो भएको हाम्रो बुझाइ हो। त्यो फितलो भएको कारणले गर्दा यहाँ चाहिँ तिलक राई आए पनि, अर्को राई आए पनि, अर्को लिम्बू आए पनि, जोसुकै आए पनि सोचे जस्तो हामीले ठ्याक्कै भने जस्तो सुकुम्बासीको व्यवस्थापन गर्न सकिँदैन। यसको लागि प्रमुख कारण कानुन बाधक छ। त्यो कानुनलाई संशोधन गर्नका लागि पार्लियामेन्टबाट संशोधन गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ, राज्य शक्ति सञ्चालन गर्ने राजनीतिक दलहरूको इच्छा शक्ति हुनुपर्छ। त्यसलाई किन अहिलेसम्म इच्छा शक्ति भएन त भन्ने पनि कुरा आउँछ, किन बनिएन होला भन्ने पनि। किन बनिएन भन्नुहुन्छ भने अहिलेसम्म नेपालमा 70 लाख सुकुम्बासी छ हाम्रो संस्थाको डेटा अनुसारले। 70 लाख सुकुम्बासीको प्रतिनिधित्व कहिल्यै तपाईँले पार्लियामेन्टमा देख्नु भएको छ, संसद भवनमा देख्नु भएको छ? कुर्सी हाना हुन्छ, कुटाकुट हुन्छ, कहिल्यै सुकुम्बासीको विषयमा अधिकार दिनुपर्छ भनेर एउटाले अधिकार दिनु हुँदैन भन्ने कहिले त्यहाँ डिस्कस भएको देखिन्छ? देखिन्न। किन देखिन्न भन्दा त्यहाँ चाहिँ सुकुम्बासीको प्रतिनिधित्व गर्ने छैन। हाम्रो भोटले जितेर त गए, तर त्यहाँ गएर हाम्रो प्रतिनिधित्व गरेका छैनन्। यो कारणले सुकुम्बासीको हक हितका लागि इच्छा शक्ति भएर पनि कानुन नबनेको कारणले गर्दा चाहे जति नेपालको जतिवटा स्थानीय निकायहरू छन् 17वटै जिल्लामा सुकुम्बासीको समस्या समाधान हुन सकेको छैन।
भनेपछि जति नै प्रयास गरे तापनि अब सुकुम्बासीहरूले अब जति अस्ति नै त्यहाँ के के फर्महरू भराइएको थियो, सुकुम्बासीले अब धनी पूर्जा लु तुरुन्तै पाउँछ भनेर फर्महरू भरायो भनेपछि अब सुकुम्बासी जनताहरूले अहिले धनी पूर्जा पाइहाल्छन् भनेर उनीहरूलाई आश्वासन नदेखाउँदा नि हुने रहेछ भन्ने तपाईँले भन्नु खोज्नुभएको थियो।
यसो छ, सुकुम्बासीले धनी पूर्जा पाउँदैन पाइहाल्छ भन्ने विषयभन्दा पनि मुख्य रूपमा के हो भन्दा हामी प्रारम्भिक चरणमा छौँ। हामी प्रारम्भिक चरणमा के छौँ भन्दा तपाईँ र मैले अहिले पिएचडीको सर्टिफिकेट खोज्दैछौँ, तर एक कक्षा, दुई कक्षा, तीन कक्षा पनि पढाइ चाहिँ सुरु भएको छैन क्या। मैले भन्नुको तात्पर्य के हो भन्दा सुकुम्बासीलाई पूर्जा वितरण गर्नको लागि सबैभन्दा पहिला प्रारम्भिक कुरा के हो भन्दा कानुन, सबैभन्दा ठुलो कुरा कानुन हो। कानुनले मूर्त रूप लिने खालको कानुन बनिसकेपछि सुकुम्बासीले पूर्जा पाउने हो। अहिले बनेका आयोगहरू जति पनि छन् यी परजीवी आयोगहरू हुन्, राजनीतिक नियुक्तिबाट बनेका आयोगहरू हुन्। भूमि मन्त्रालयबाट केही यो नेपालको चाहिँ 2021 सालको भूमि ऐनलाई 8औं पटक संशोधन गरेर 18औं पटक यसलाई चाहिँ फेरि त्यसको संस्करणलाई चाहिँ संशोधन गरेर लिएर बनाएका आयोगमा के भएको छ भन्नुहुन्छ भन्दा अहिले सुकुम्बासीले पूर्जा पाउँछ कि पाउँदैन भन्ने विषयमा अहिले म आउँला। यो ठ्याक्कै भन्नुपर्दा अहिलेको सुकुम्बासीलाई वर्गीकृत गरिएको, सूचीकृत गरिएको के छ भन्नुहुन्छ भने अहिले महानगरपालिका र उपमहानगरपालिकाभित्र एउटा घर सुकुम्बासीले 130 वर्गमिटर पाउँछ आवास परियोजनाको लागि भनेको छ। 130 वर्गमिटर भनेको 7.87 अर्थात् 7.75 धुर। अनि 7.75 धुरभन्दा माथिको जमिन चाहिँ राज्यले लिनु सक्नेछ, राज्यलाई दिनुपर्नेछ भनेर किटानी गरिएको छ। तर कति सुकुम्बासीहरूको चाहिँ 8 धुर त के 3 धुरमा घर बनिएको छ। त्यसो भए 3 धुरमा बनेको घरलाई सुकुम्बासीलाई पूर्जा दिने कि नदिने, दिनु मिल्छ कि मिल्दैन भनेर त्यो कानुन स्पष्ट खुलाइएको छैन। अब अर्को कुरा के हो भन्दा धेरै भएको चाहिँ राज्यले लाने, थोरै भएको चाहिँ केही नबोल्ने। अर्को कुरा सुकुम्बासीलाई पूर्जा दिनु भनेको के हो भन्नुहुन्छ भने राज्यको कानुनमा सहभागिता जनाउने हो, राज्यको नियम अनुसारले कानुन अनुसारले चल्ने हो। तपाईँको तीन धुरको जमिनमा राज्यले पूर्जा दियो भने पूर्जा पाइसकेपछि नक्सामा जानुपर्छ। नक्सामा जानुको लागि अहिलेको मापदण्डमा 20 फुटको बाटो खोजिन्छ, बाटो छैन सुकुम्बासीमा, त्यो पूर्जा काम लाग्ने कि नलाग्ने, सुकुम्बासीले त्यो घर बनाइसकेकोलाई त्यसलाई नक्साङ्करण गर्न मिल्ने कि नमिल्ने, भोलि पूर्जा पाइसकेपछि सुकुम्बासीले घर बनाउँदा नक्सा स्वीकृति नगरपालिकाले गर्ने कि नगर्ने, त्यो विषयमा कानुन फिटिक्कै बोलेको छैन, लेखेको छैन। यसले के जनाउँछ भन्दा अहिले वितरण गर्न लागि पूर्जा पनि सुकुम्बासीको लागि दीर्घकालीन व्यवस्थापनमा सुकुम्बासी मुक्त हुने योग्यका पूर्जा वितरण हुन सक्दैन। यो विषयमा हामी क्लियर रहनुपर्छ। दोस्रो कुरा के हो भन्दा यहाँ तीनवटा छ, एउटा भूमिहीन, एउटा सुकुम्बासी, एउटा अव्यवस्थित। भूमिहीनको विषयमा मसँग सरकार नेपाल राज्यभित्र ओइलिनी पनि जमिन छैन मलाई देऊ भनेर भूमिहीनले एउटा फारम भर्छ, उसले पाउने पूर्जा पनि निःशुल्क छ, सुकुम्बासीले पाउने पूर्जा पनि निःशुल्क छ। तर अव्यवस्थित भनेर अर्को क्याटेगोरी छुट्याएको छ, त्यो चाहिँ तपाईँको जमिन काहीँ कतै नम्बरी छ र तपाईँको नाममा नम्बरी जग्गा हुँदा हुँदै काहीँ ओइलिनी जग्गा भोगचलन गर्नुभएको छ या नरबडी जग्गा भोगचलन गर्नुभएको छ, त्यस्तालाई दिने राजस्व लिएर भनेको छ। र राजस्व लिएर दिने पूर्जा, सुकुम्बासीले पाउने पूर्जा र अव्यवस्थितले पाउने पूर्जा, भूमिहीनले पाउने पूर्जा, यो तीनवटै पूर्जा 10 वर्षसम्म चल्दैन भनेको छ। 10 वर्षसम्म चल्दैन भने ठिक छ, निःशुल्क पाएको पूर्जामा 10 वर्षसम्म ठिकै छ पर्खौँला। तर राज्यलाई पैसा तिरेर हामीले कर तिरेर लिएको पूर्जा पनि 10 वर्षसम्म नचल्ने भनेपछि राज्यले यो सरासर सुकुम्बासी माथिको अन्याय गरेको भन्ने हाम्रो ठम्याइ हो। र यसले पनि 10 वर्ष पनि हामी पर्खेपछि 10 वर्ष पछाडि स्वत यो चाहिँ स्थायी प्रकृतिका लाल पूर्जा हुन्छ भनेर काहीँ खुलाइएको छैन। फेरि त्यो भएको हुनाले एक आपसमै कानुनहरू बाजिएका छन्। यो कानुनलाई पूर्ण रूपमा काहीँ कतै बाधा अडचन नहुने खालको कानुन संशोधन नभइन्जेलसम्म वितरण गरिएका र सुकुम्बासीका नाममा गरिएका कामहरू अधुरो नै रहन्छ, प्रयत्न जारी रहन्छ, काम पनि अधुरै रहन्छ।
भनेपछि धनी पूर्जा पाउने अझै नि अन्यलताई छ,
अन्यलता छ अझै पनि, पाएको पूर्जा पनि काम नलाग्ने, ब्याङ्कमा चल्छ भनेको छ, 20 फुट बाटो भर नक्सा सबै स्वीकृति गरेको त ब्याङ्कले पैसा दिनु मान्दैन, ब्याङ्कमा चल्छ भनेको छ, 10 वर्ष अवधिवाला 10 वर्षसम्म किनबेच गर्न पाइँदैन भनेर तोकिएको कुन चाहिँ ब्याङ्कले पैसा दिन्छ?
काम नलाग्ने।
ल मलाई तपाईँले भन्नुहोस् त, कुनै ब्याङ्कले पैसा दिन्छ? यो चिनी खराब छ भनेर लेखेको छ भने तपाईँ किन्नुहुन्छ? यो दाल खायो भने पेट दुख्छ भनेर लेखेको छ भने तपाईँ दाल किन्नुहुन्छ? त्यस्तै ब्याङ्कले पनि यो पूर्जा 10 वर्षसम्म चल्दैन भनेको छ, कुन चाहिँ ब्याङ्कले दिन्छ? त्यो हामीले त्यो पत्याउने कुरा हो होइन नि। त्यो भएर राज्यले यो अस्पष्ट नीति लिएको छ।
भनेपछि अब ठ्याक्कै मलाई के भन्नु छ भने अब कति वर्ष जति चाहिँ सुकुम्बासी जनताहरूले चाहिँ कुर्नु पर्ला त धनी पूर्जा पाउन? विगतका धेरै वर्षदेखि अहिलेसम्म कुर्दै आइरहेका छन्, पाउँछौँ भन्ने आश्वासनमै अझै छन् होइन। तर अब आउने सरकारहरू होइन, अब अहिले काङ्ग्रेसकै सरकार हुनुहुन्छ, अनि अब फेरि अब अझै कति वर्षसम्म चाहिँ सुकुम्बासीहरूले चाहिँ अब मैले चाहिँ धनी पूर्जा पाउँछु है भन्ने त्यो आशमा चाहिँ बसिराख्ने, खुलस्त गरिदिनुहोस्।
सुकुम्बासीहरूले पूर्जा कहिले पाउँछ भन्ने विषयमा सुकुम्बासीले पूर्जा पाइन्छ भनेर सोच्दा सोच्दा धेरै सुकुम्बासीहरू स्वर्ग गइसक्यो, पूर्जा पाउन सकेका छैनन्। कति हातले पूर्जा पाउने आशामा भोटहरू लगाए, ती भोट लगाउने पूर्जाको आशामा भोट लगाउने हातहरू आज माटोमा मिलिसक्यो। तर त हाम्रो भोटबाट जितेर जाने नेताहरूले अर्बौँ रुपियाँको सम्पत्ति कमाएर महल ठडाए, प्राडो गाडीमा हिँड्यो होला, तर ती गरिबहरू जहिले पनि गरिबका गरिब छन्। तपाईँ हामी हेरौँ न, एउटा अहिले हेर्दै जाँदा जातीय कोटा छुटाएको छ, जनजातिको कोटा छुटाएको छ, दलितको कोटा छुटाएको छ, त्यसमा हाम्रो विरोध छैन, छुटिनु राम्रो कुरा हो। तर के हो भन्दा सबै बाहुन धनी छैनन्, सबै दलित गरिब छैन। अब अर्को समस्या के हो भन्दा गरिबै गरिब बसेको सुकुम्बासी बस्तीको कोटा काहीँ तपाईँले देख्नु भएको छ? सुकुम्बासीको लागि काहीँ शिक्षाको लागि सरकारले बजेट छुटाइदिएको छ? सुकुम्बासीको लागि काहीँ सरकारले निःशुल्क स्वास्थ्य छुटाइदिएको छ? स्वास्थ्यको विषयमा काहीँ पनि छैन। तर पपुलेसनको हिसाबले भने 70 लाखभन्दा बढी सुकुम्बासी हामी छौँ। त राज्यले त्यही एउटै सिडिओले दिएको तपाईँलाई नागरिकता, त्यही सिडिओलाई पनि दिएको नागरिकता, तपाईँको नागरिकताले सबै काम गर्न मिल्ने, मेरै देशमा बसेर मैले त्यही एउटै दिएको सिडिओले नागरिकता लिएर म दोस्रो दर्जाको नागरिकता बोकेर म बस्नु विवश छु। त्यो कारणले सुकुम्बासीले कहिलेसम्म पूर्जा पाउँछ भन्नुभन्दा पनि सुकुम्बासीले जहिल्यै पनि समस्यामा बस्नु नपरोस् भनेर देशमा देश चलाउने राजनीतिक दलहरूको इच्छा शक्ति बढ्नु पर्यो, त्यो उनीहरूको सोच परिवर्तन हुनु पर्यो। सुकुम्बासीप्रति हेर्ने, सुकुम्बासीलाई हेर्ने विचार उहाँहरूको चाहिँ पोजिटिभ भएर आउनु पर्यो सदाका लागि। अब 2000 अहिले 22 भयो भने, 2078 साल भयो भने हामीले 2090 सालसम्ममा चाहिँ यो देश नै सुकुम्बासी मुक्त घोषणा गर्नेछौँ। यो देशलाई नै सुकुम्बासीलाई सबैलाई लाल पूर्जा दिएर सदाका लागि नेपालमा अब सुकुम्बासी छैन भनेर स्लम मुक्त, सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्ने अभियानमा राज्यले एउटा पोलिसी बनाएर आउनु पर्यो नि, कानुन बनाएर, अनि नै सुकुम्बासी मुक्त हुन्छ। हामी माग्न छोड्दैनौँ, सरकार दिनु चाहँदैन। सरकार को त भन्दा एमाले हो सरकार, सरकार को भन्दा काङ्ग्रेस हो सरकार, सरकार को भन्दा राप्रपा हो सरकार, सरकार को भन्दा माओवादी हो। अनि यिनै राज्य शक्तिमा सञ्चालन गर्नेले हाम्रो सुकुम्बासीलाई किन लाल पूर्जा दिएर सदाका लागि समस्या समाधान गर्न चाहँदैन भन्दा उहाँहरूको इच्छा शक्ति छैन। त्यो इच्छा शक्ति नभएको कारणले गर्दा आज म जस्तो मान्छे सुकुम्बासीमा बसेर पनि सुकुम्बासीको प्रतिनिधित्व गर्दै एउटा दलबाट बसेर, काङ्ग्रेसमै हुनुपर्छ भन्ने छैन, हरेक सुकुम्बासीहरूले आफूले मन पराएको दलमा बसेर आवाज उठाएर त्यो पार्टीबाट सरकारमा पुग्ने प्रयत्न गर्नु पर्यो, अनि मात्र हाम्रो समस्या समाधान गर्नका लागि सुरुवात हुन्छ।
भनेपछि तपाईँलाई अब धराने जनताले चिन्नु पर्दाखेरि चाहिँ अब सुकुम्बासीको नेता भनेर चिन्ने कि नेपाली काङ्ग्रेसको नेता भनेर चिन्ने त?
मलाई धरानका सुकुम्बासीहरूले चिन्दा मलाई नेपाली काङ्ग्रेसको नेता भनेर चिने पनि हुन्छ, सुकुम्बासी अभियन्ता भनेर चिने पनि हुन्छ। म यही नामबाट चिनिनुपर्छ भन्ने छैन। तर सबैभन्दा पहिला मेरो व्यक्तिगत कुरा चाहिँ के हो भन्दा पहिला मानव, अनि वर्ग, अनि राजनीति हो। मेरो वर्गमाथि जुनसुकै दलले थिचोमिचो गर्छ भने त्यसको विरुद्धमा म बोल्छु, चाहे त्यो नेपाली काङ्ग्रेस हुनसक्छ, जुनसुकै पार्टी होस्। मेरो वर्गमाथि, यो सुकुम्बासीमाथि राज्यले दमन गर्छ, जबरजस्ती उठीबास गर्छ, बिना विकल्प इभिक्सन केसेसहरू गर्छन् भने त्यसको विरुद्धमा हामी जात हेर्दैनौँ, धर्म हेर्दैनौँ, पार्टी हेर्दैनौँ, हाम्रो मात्र हामी वर्ग हेर्छौँ। त्यो वर्गको लागि जस्तो सुकै सङ्घर्ष गर्न हामी तयार छौँ, त्यसको लागि म तयार छु।
भनेपछि तपाईँ धरानमा मेयरको उम्मेदवारमा आउनुभयो भने धराने जनतालाई तपाईँले कसरी आश्वासन देखाउनुहुन्छ कि?
मेयरको उम्मेदवारी भन्दा पनि म यसरी तपाईँलाई भन्न चाहन्छु, धरानको भविष्य र धरानको विकासको लागि त्यो जिम्मा पायौँ भने एउटा सामान्य एउटा सिओले धेरै राम्रो राम्रो कपडाहरू जोडेर सिलाउने काम गरे जस्तै हामी झट्ट सुन्दा मान्छेले यस्तो कत्रा कत्रा मान्छेले त धरानलाई परिवर्तन गर्न सकेन भन्ने कतिको सोचाइ हुनसक्छ। तर यदि धरानको भविष्यलाई हामीले, धरानको विकासलाई हामीले हाम्रो हातमा, धरानको विकासलाई हाम्रो हातमा सुम्पिने हो भने सबभन्दा पहिला यहाँ म तपाईँहरूको मिडिया मार्फत एउटा कुरा भन्न चाहन्छु आम धरानलाई, धरानवासीहरूलाई। म धरानी जनता भन्न चाहन्न, धरानवासीहरू यति सुन्दर सहरमा बसोबास गर्ने सुकुम्बासी धरानवासी जे पनि धरानीहरूलाई धरानलाई काङ्ग्रेस चाहिएको हो कि, धरानलाई एमाले चाहियो कि, धरानलाई माओवादी चाहियो कि, धरानलाई स्वतन्त्र मान्छे चाहिएको कि, धरानलाई व्यक्तिगत राम्रो मान्छे चाहिएको हो? तर मेरो बुझाइ एउटै मात्रै छ, धरानलाई माया गर्ने मान्छे चाहिएको छ। धरानलाई अति नै प्रेम गर्ने। यो धरानलाई म सुतेको छु धरानमा, म बसेको छु धरानमा, मैले धरानमा काम गरेको छु, मैले धरानमा बसेर खाएको छु र यो धरानलाई सुन्दर बनाउनुपर्छ, कहीँ कतै पनि यसलाई क्षति पुर्याउनु हुँदैन र धरानलाई माया गर्नुपर्छ भन्ने मान्छेको आवश्यकता छ। त्यो माया गर्ने मान्छे म पनि हुँ र धरानलाई माया गर्नुपर्दा हरेक क्षेत्रबाट हामीले त्यसलाई विकासको माध्यमबाट, विचारको माध्यमबाट, सामाजिक रूपान्तरणको क्षेत्रबाट, राजनीतिक रूपान्तरणको क्षेत्रबाट। अहिले के भएको छ राजनीतिमा? राजनीतिमा सबैले राजनीतिकरण गर्न पाइन्छ हो, राजनीतिकरण गर्नुमा कसैलाई पनि नराम्रो भन्नु हुँदैन, तर राजनीतिक दोहन गरिएको छ यहाँ, राजनीतिको नाममा विभिन्न चाहिँ वितण्डा मचाइएको छ। त्योबाट अलग बसेर धराने जनताको लागि, धरानवासीको लागि, धरानको हितको लागि राजनीति गर्नुपर्छ। त्यसको लागि धरानको भविष्य चाहिँ हामीले यदि कोर्ने हो भने साँच्चै अहिलेको धरानभन्दा अलिकति फरक तरिकाको धरान, अलिकति पृथकता बोकेको धरान भएको हुनाले यसलाई विकासमा लैजान साँच्चै वाह हाम्रो धरान भन्ने चाहिँ हामी बनाउन सक्छौँ। त्यो कन्फिडेन्स छ हामीसँग र त्यो जिम्मा पायो भने हामी गरेर पनि देखाउँछौँ।
भनेपछि तपाईँ अब अहिले नगर सचिव हुनुहुन्छ, तपाईँ नेपाल सुकुम्बासी बसोबास संस्थाको नगर सचिव हुनुहुन्छ। अनि तपाईँहरूले के कस्ता एजेन्डाहरू, के कस्ता योजनाहरू ल्याइराख्नु भएको छ, के कस्ता कामहरू गरिराख्नु भएको छ त सुकुम्बासीहरूको निम्ति, यो आज तपाईँले भनिदिनुहोस् धरान जनताहरूलाई।
सुकुम्बासीको विषयमा हामीले के गरिरहेका छौँ भन्दा वर्षौँदेखि हामीले राइट्सका विषयमा, अधिकारका विषयमा कुरा उठाइराखेका छौँ। कुनै समय यस्तो थियो धरानमा चाहिँ बिजुली बाल्नु पाउँदैन थियो सुकुम्बासीले, टिनको छाना लाउनु पाउँदैन थियो, प्लास्टिकको छाना लाएर बस्नु पर्थ्यो। म 21-22 वर्ष भइसक्यो यो समाजमा बसेर संस्थागत रूपमा सुकुम्बासीको आवाज उठाउँदै आएको। आज त्यो हिजो प्लास्टिक लगाएर बस्ने सुकुम्बासीहरूले पक्की घर 2-3 तलाको पनि बनाउन सक्ने हैसियत बनाए या त्यो अवस्थामा पुऱ्यायौँ हामीले। बिजुली हामीले तान्न पायौँ, खानेपानी तान्न पाएछौँ। त्यो के छ, राज्यको नीतिमा सुकुम्बासीलाई नदिने हुँदाहुँदै पनि हामीले आन्दोलन मार्फत दबाब दिएर हरेक क्षेत्रबाट चाहिँ हामीले रचनात्मक दबाब दिएर पनि हामीले त्यो सुकुम्बासीलाई अधिकार दिलाइराखेका छौँ। र यो कुराहरूको त्यति अधिकारका विषयमा मात्रै नभएर उनीहरूको दैनिकी जीवनमा पनि हामीले सपोर्ट गरेका छौँ। स्वास्थ्य क्षेत्रमा हामीले बीपी क्याजेसदेखि लिएर हरेक कुरामा हामीले कतिसम्म हामीले सहयोग पुर्याउन सकिन्छ त्यो विषयमा, व्यक्तिगत जीवनमा हरेक कुराहरूमा हामी सुकुम्बासीसँग जोडिएको हुनाले सुकुम्बासीको नितान्त सुकुम्बासीको लागि मात्रै हामीले गर्ने कुराहरू, बौद्धिक पूर्वाधारका कुराहरू, बजेट मागिने कुराहरू, योजनाका कुराहरू, ल्याउने कुराहरू, हामीले उनीहरूलाई सँगसँगै लिएर गएर सँगसँगै काम गराउने र गर्ने कुराहरू, व्यक्तिगत रूपमा सहयोग गर्ने कुराहरू, सहयोग मागिदिने कुराहरू, सारा मानवलाई चाहिने कुराहरूमा हाम्रो पहुँचले भ्याइन्जेलसम्म हामीले सहयोग गरिरहेका छौँ सुकुम्बासीको हकमा। त यसले अर्को कुरा के हुन्छ भन्दा त्यसमा धरानीको हकमा चाहिँ के गर्नु भएको रहेनछ नि त भन्ने क्वेसन उठ्न सक्छ। तपाईँ हामी धरान भन्ने बित्तिकै के भानुचोक वरिपरि छाता चोक मात्रै हो र धरान? धरान भन्ने बित्तिकै, धरानको महानगरपालिका भन्ने बित्तिकै यो सर्दु र सेउती बिचको लागि मात्रै धरान भन्ने हो र? होइन नि। विष्णु पादुका पनि धरान हो, पत्रङबारी पनि धरान हो, पाँचकन्या साबिक पाँचकन्या पनि धरान हो। आज धरानको भानुचोक र पाँचकन्याको अवस्था मिल्छ, पत्रङबारी र छाता चोकको अवस्था मिल्छ, विष्णु पादुका र तपाईँको चाहिँ जिरो पोइन्टको अवस्था मिल्छ? कति फरक छ। धरानमै बसेर पनि एउटा दुर्गममा बसेको जस्तो महसुस भइरहेको छ उनीहरूलाई। अहिले यहाँबाट तपाईँ एउटा टेम्पो लिएर जानुहोस्, तपाईँ चाहिँ पत्रङबारी पुग्नुहोस् या विष्णु पादुका पुग्नुहोस्, 1000 रुपियाँ लिन्छ। एउटै उपमहानगरपालिकाभित्र बसेर पनि यत्रो दुर्गम र सुगममा हामी बसेका छौँ। यसलाई एउटै रूपमा धरानको भानुचोक जति नै विकास किन हुन सकेको छैन? यसमा इच्छा शक्ति र योजनाको अति आवश्यक भएको हुनाले इच्छा भइसकेपछि योजना पनि हुन्छ र योजना भइसकेपछि बजेट पनि ल्याउने सक्नुपर्छ र त्यो बजेट विनियोजन गर्दा पनि भूगोल हेरेर बजेट विनियोजन गर्नुपर्छ। त्यसमा हाम्रो टेवा के हो भन्दा सुकुम्बासीले खोला किनारमा बसेर कुरूप बनायो भन्ने हामीलाई आरोप लाग्छ। होइन, सुकुम्बासी त यति ठुलो काम गरेको छ, सर्दु र सेउतीमा एउटा बाँधको काम गरेको छ। यदि त्यो बाँध नभएको भए, सुकुम्बासी त्यहाँ नबसेको भए सर्दु एन्फाबाट बग्थ्यो होला, यो अहिलेको चाहिँ सेउती खोला बाँझोघराबाट बग्थ्यो होला। सुकुम्बासीले त धेरै कामहरू गरिरहेको छ। सुकुम्बासीले त एउटा धरानमा अवसर पनि भयो सुकुम्बासी धरानको लागि, तर त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न नसकेको कारणले अलिकति समस्याको रूपमा देखेको छ। धरानको लागि हामी चिन्तित छौँ, धरानको लागि पोजिटिभ सोच छ हाम्रो। सबै धरानको लागि, सुकुम्बासी मात्र नभएर हामीले सबै धरानको लागि चाहिँ हामीले गर्न तयार छौँ र त्यो गर्न सक्छौँ पनि।
अघि भन्दै हुन्थ्यो तपाईँले सुकुम्बासीले चाहिँ अब बाँधको काम गरिरहेछ भन्दै हुन्थ्यो, तर अब यो घरीको यो सर्दु करिडोर, घरीको सेउती करिडोरले त सुकुम्बासी बस्तीलाई नै हटाउने कुरा गरिरहेछ नि।
राम्रो कुरा उठाउनुभयो तपाईँले।
त्यसमा
करिडोर आउनुपर्छ।
करिडोर नआउने होइन, ल्याउनुपर्छ, विकास गर्नुपर्छ, तर यसको मतलब मानवलाई उठिवास गरेर कसका लागि विकास गर्ने? पहिलो कुरा हाम्रो त्यो हो। मानवको लागि विकास गर्ने भने पहिला मानवीय व्यवस्थापन हुनुपर्छ। मानवलाई उठाएर मानवलाई खेदेर कसको लागि विकास गर्ने? सर्दो करिडोर ल्याउनुपर्छ, सेउती करिडोर बनिनुपर्छ, तर त्यो करिडोरको मापदण्ड कति हो त्यसलाई राज्यले किटानी गर्नुपर्छ। अन्तर्राष्ट्रिय रूपमा पनि हामीले करिडोरको मापदण्ड हेरेका छौँ। अहिले यो कसैले भन्छ 130 मिटर अरे, 300 फुटभन्दा ठुलो करिडोर बनाउनु अरे, के त्यहाँ के कुदाउनुको लागि हो? हजारौँ हात्ती एकैचोटि कुदाउनुको लागि हो? धेरै टाढो जानु पर्दैन, म विदेशको पनि उदाहरण दिन्न, मैले पनि दुई चारवटा देशमा यस सुकुम्बासी क्षेत्रको करिडोरको विषयदेखि लिएर स्लम क्षेत्रमा मैले पनि अध्ययन गरेको छु। धेरै टाढो जानु पर्दैन। अहिले साथीहरूले कुरा उठाएको कहिलेकाहीँ सुन्छु, सर्दो करिडोर चाहिँ जम्मा 121 फुटको हुनेछ। 121 फुटमा चाहिँ के कुदाउनु पर्ने? धरानको भानुचौकको बाटो चाहिँ 80 फुट हुनुपर्ने, अनि जहाँ सुकुम्बासी बसेको छ त्यहाँ चाहिँ 130 फुट हुनुपर्ने, 300 फुट हुनुपर्ने, त्यहाँ के का लागि त्यो सुकुम्बासी उठाउने मात्रै योजना होइन त्यो। पहिलो कुरो के हो भन्दा करिडोर ल्याउनुपर्छ। करिडोर ल्याउँदा साँच्चै करिडोरको मापदण्डको करिडोर आउनुपर्छ। तपाईँ हामी जाउँ न धरानबाट दुई चारजना त्यो 1000 तिर्दा काठमाडौँ पुगिन्छ। काठमाडौँको जुन अहिले चाबेलदेखि तलतिरको जुन खोला छ गोपीकृष्ण हलको लाइनमा, जम्मा करिडोर 7 मिटर भए हामीलाई पुग्छ। 7 मिटरमा 21 फुट हुन्छ, 1 फुटको प्यारापिट छोडेर 20 फुटको बाटो बनायो भने करिडोर हामीलाई ठिक्क हुन्छ। त्यहाँ हामीले वाल लगाएर त्यो गर्दा छिटफुट एक दुई घर सुकुम्बासीको घर भेट्ला, त्यसलाई व्यवस्थापन गर्न ठुलो कुरा होइन। तर जुन तरिकाले पोहोर बजेट छुट्याएको थियो 25 करोड 6 लाख रुपियाँ, त्यसले त के गरेको थियो भन्दा 80 मिटर चाहिँ खोला अरे, हेर्नुहोस् है, 80 मिटर खोला, 100 मिटर चाहिँ बाटो अरे। 100 मिटर भनेको कति? 300 फुट। 300 फुटको बाटो के का लागि, को हिँड्नु, के प्रयोजनका लागि भन्नु पऱ्यो नि त राज्यले, त्यो चाहिँ नभन्ने। अनि 300 मिटर 300 फुटको चाहिँ बाटो बनाउनु भने जम्मा 1100 घर उठ्छ त्यहाँ। 1100 घरको क्षति हामीले हेर्ने हो भने लगभग लगभग 2 अर्ब जति क्षति हुन्छ। त जम्मा बजेट चाहिँ 25 करोडको अनि 2 अर्बको क्षति, यसलाई के भनिन्छ भन्दा हात्ती मारेर भालेको उपचार गरे जस्तो अथवा गाई मारेर गधाको उपचार गरे जस्तो। क्षति चाहिँ 2 अर्बको छ, जम्मा बजेट चाहिँ लाभान्वित वर्गको लागि बजेट चाहिँ 25 करोडको छ। यसले पनि के जनाउँछ भन्दा राज्यले गर्न चाहेको ठिक हो, तर सम्बन्धित सरकारवाला सङ्घ संस्था र त्यहाँ बस्ने जोखिमलाई न्यूनीकरण कसरी गर्नुपर्छ भन्ने विषयमा बृहत छलफल नहुनुको पीडा हो जस्तो हामीलाई लाग्छ। तर हामी सुकुम्बासीलाई उठिवास गर्ने विकासको विरोधी त होइनौँ। सुकुम्बासीलाई उठिवास गर्ने योजना ल्याइन्छ भने त्यसको विरुद्धमा चाहिँ हामी लडाइँ लड्छौँ। त्यसको विरुद्धमा चाहिँ सुकुम्बासीलाई हामी बिना विकल्प उठिवास चाहिँ गर्न दिँदैनौँ कुनै पनि बहानामा, किनभने त्यो राज्यमा कानुन लेखिएको छ, हाम्रो नैसर्गिक अधिकार पनि हो त्यो बस्नु पाउने। त्यो भएर हामी त्यो करिडोर बनिनुपर्छ, बनाउनुपर्छ, तर सुकुम्बासी उठाउनु चाहिँ हामी दिँदैनौँ,
भनेपछि सुकुम्बासी उठाउन तपाईँहरू दिनुहुन्न।
कुनै हालतमा पनि हामी दिँदैनौँ त्यो।
राज्यको नीति आयो भने त तर केहीले पनि रोक्न सक्दैन भन्छ।
त्यस्तो हुँदैन। राज्य भनेको को? पहिला राज्य भनेको मान्छे बस्छ अनि मान्छे पछाडि राज्य होइन र? पहिला मानव हो कि पहिला राज्य हो? मलाई तपाईँ भन्नुहोस्, हामी नेपाललाई माया गर्छौँ भने नेपाली रहेन भने नेपाल कहाँ रहन्छ? पहिला त हामीमा नेपालीपन पनि हुनु पर्यो होला नि त। तपाईँ मानवको लागि, म मानवको लागि यो नेपालभित्रको नागरिक भइसकेपछि हामीलाई पनि त देशको त माया छ नि त। अनि देशको नागरिकलाई धपाएर कुन खाले विकासको, कसको लागि विकास? बरु इन्डियाले बोर्डर थिचिराखेको, जौ मिचिराखेको छ त्यतातिर ध्यान छैन, अनि एउटा खोलामा करिडोर बनाइराखेकोमा सुकुम्बासीलाई उठिवास गरेर कस्ता खाले विकास गर्न खोजिएको? हामीलाई पनि रहर छैन नि त्यो सुकुम्बासी बनेर खोलाको डिलमा नै बसिराख्नु, रात दिन त्यो बर्खाको भेलसँग पन्ठे जोडी खेल्न हामीलाई पनि रहर छैन। राज्यले त्योभन्दा उत्तम ठाउँमा हामीलाई रिलोकेट गरिदियोस् न, सारिदियोस् न, विकल्प त हुनु पऱ्यो नि त। हामीले विरोध गरेका छैनौँ, हो हामी विरोध गर्छौँ, तर त्यसको विकल्पसहितको विरोध गर्छौँ। हामी विकल्प विरोधको बिनाको चाहिँ विरोध गर्दैनौँ हामी। त्यो भएर हामीसँग विकल्प पनि छ र विरोध पनि गर्छौँ हामी। र सुकुम्बासीको पक्षमा विकासको कुराहरू सबै कुरा ल्याउँछ भने धरान उपमहानगरपालिकालाई, राज्यलाई धरानमा मात्र नभएर हरेक जिल्लाको सुकुम्बासीले राज्यलाई सहयोग गर्नु पनि हामी तयार छौँ। आर्थिक बाहेक सबै कुरा हामी श्रम सहयोग गर्न हामी तयार छौँ विकासको हकमा। तर हामीलाई पनि राज्यले त माया गर्नु पऱ्यो नि त। राज्यको राजनीतिक राज्यबाट राज्यले चाहिँ माया नगर्ने, अनि चुनावमा चाहिँ हामीलाई माया गर्ने, अनि चुनाव जितेर गइसकेपछि राज्य चलाउनु त यिनै पार्टीहरू होइन। राज्यमा पुगेपछि चाहिँ किन त्यो विचार परिवर्तन हुन्छ त?
त्यो भएको हुनाले सुकुम्बासीलाई हेर्ने दृष्टिकोण राज्यको परिवर्तन हुनुपर्छ।
हुन्छ, हामीले सुकुम्बासीहरूको विषयमा तपाईँहरूबाट धेरै कुरा हामीले सुनेका छौँ। अब अहिले फेरि जल्दो यो बल्दो विषयमा म तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु। एमसिसीको विषयमा तपाईँको धारणा के छ?
एमसिसीको विषयमा मेरो केही भन्नु छैन, मभन्दा धेरै बुझ्ने मानिसहरू छन् नेपालमा, धेरै बुद्धिजीवीहरू छन्। मेरो एउटै मात्रै बुझायो, अहिले हामी लोड सेटिङमा छैनौँ, हो, लोड सेटिङ मुक्त भयौँ। लोड सेटिङमा किन थियौँ? हिजो अरुण थर्ड के थियो? अरुण थर्ड बन्द थियो आजभन्दा 27 वर्ष अगाडि। अरुण थर्डको एग्रिमेन्ट भएर पनि बन्द थियो। अरुण थर्ड सुरु हुने बित्तिकै नेपालमा लोड सेटिङ मुक्त गराइयो। हाम्रो कुलमान घिसिङको पालोमा लोड सेटिङ मुक्त गरियो। लोड सेटिङबाट हामी आज अलग बसेका छौँ। एमसिसीको विषयमा कुनै कुराहरू घातक होला, कुनै बुँदाहरू असहमतिका बुँदाहरू हुन सक्छन्, त्यसलाई हामीले संशोधन गर्नुपर्छ होला त्यो विषयमा। तर समग्र एमसिसीकै विरुद्धमा जानुपर्छ भन्ने म भन्न सक्दिनँ। किन भन्नुहुन्छ भने एउटा बडो सस्तो लोकप्रियता बजारमा के छ भन्दा एमसिसी आयो भने अमेरिकाले आएर ड्याङ्ग बुट बजाउँछ सेनाहरूले भन्ने चलन छ। हो, याद गरौँ, अमेरिकाले नेपालमा बुट बजाउनै पर्यो भने एमसिसी चाहिँदैन। विश्वको जुनसुकै पृथ्वीको कुनामा पनि उसले 33 मिनटमा आफ्नो सेना पठाउन सक्ने हैसियत अमेरिकासँग छ। उसलाई नेपालमा आएर राख्नुको लागि एमसिसी चाहिन्छ भन्ने होइन। र यो दोस्रो कुरा, यो अनुदान हो। अनुदान भएको हुनाले यसलाई केही नेपालमा राष्ट्रघाती बुँदाहरू छ भने त्यसलाई विचारपूर्ण राज्यमा चाहिँ राजनीतिक दलहरूले गर्ला, त्यसलाई संशोधन गर्ला। एमसिसीमा मेरो त्यत्रो धेरै आपत्ति छैन, सठिकमा भन्नुपर्दा आपत्ति छैन। तर जस्तो कि राष्ट्रको लागि हामीले ठुल्ठुला कुरा गर्छौँ, हामी राष्ट्रप्रेमी कुरा गर्छौँ, राष्ट्रभक्त कुरा गर्छौँ, गर्नु पनि पर्छ। हामी नेपाली हौँ, नेपालको माया हुन्छ र गर्नु पनि पर्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। नेपालको सबै नदीनाला बेच्नु पाउनुपर्छ, बेच्नुपर्छ, सबै बेचेर चाहिँ सक्नुपर्छ भन्ने मनस्थिति चाहिँ होइन। अहिले दुबई लगायतका अरब मुलुकले त्यहाँ उनीहरूकोमा एक दाना अनाज उत्पादन हुँदैन, बालुवै बालुवा छ, मरुभूमि छ। तर उनीहरूले राष्ट्रियता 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 राष्ट्रियमाथि आँच आउने काम गर्नु हुँदैन भनेर इराक लगायतका, कुवेत लगायतका, दुबई लगायतका देशहरूले त्यहाँबाट उनीहरूले डिजेल र पेट्रोल नबेच्ने हो भने के बालुवा खाने त? राष्ट्रियताको विषयमा कतिसम्म कुरा उठ्ने र हामीसँग भएको कुरालाई कतिसम्म प्रयोग गर्ने भन्ने विषयमा चाहिँ गम्भीर बनेर कति बेफाइदा हुन्छ यो एमसिसीमा, कति फाइदा हुन्छ भन्ने विषयमा अलिक डिपमा गएर, गहिराइमा गएर हामीले छलफल गरेर एमसिसीलाई अब फेरि मैले र तपाईँले या मैले या विरोध गरेर यो स्वीकृत हुँदैन, अनुमोदन हुँदैन भन्ने होइन। एमाले, माओवादी, काङ्ग्रेस जति पनि नेताहरू छन् यिनीहरूले चाहिँ एमसिसीको विषयमा हस्ताक्षर गरिसकेका छ। सामान्यतया राजनीतिक विषयमा किचलो भएको हुनाले मात्रै हो, नत्र भने एमसिसी जमानामै पास भइसकेको भन्दा फरक नपर्ला।
भनेपछि हामी जनता चाहिँ जति उफ्रे नि फरक पर्नेवाला छैन।
राज्य सञ्चालन गर्ने मानिसहरूले माथि त्यो एग्रिमेन्ट गरिसकेपछि हामीले विरोध गरेर त्यति आवाज पुग्ला जस्तो लाग्दैन। तर विरोध गर्नुभन्दा अगाडि हामीले विकल्प चाहिँ हेर्नुपर्छ। के के बुँदामा असहमति छ त्यो विषयमा हामीले डिपमा गएर छलफल गर्नुपर्छ एमसिसीको विषयमा। र भोलि एमसिसीलाई विरोध गरिरहँदा विभिन्न देशहरूबाट आउने सहयोग लगायतका विषयमा र अघोषित नाकाबन्दीको चपेटामा भोलि हामी पर्छौँ कि भन्ने विषयमा पनि हामीले ध्यान चाहिँ दिनुपर्छ। एउटा नागरिक बनेर हेर्ने, हामी आफ्नै देशमा सबै कुरा अभाइलेबल छैन, हामी सेल्फ डिपेन्ड हुन सकेका छैनौँ। त्यो विषयमा चाहिँ अलिक गम्भीर कुरा भएको हुनाले गम्भीर तरिकाले नै सोच्नुपर्छ होला जस्तो लाग्छ।
भनेपछि अहिले अब भनौँ धेरै आधीभन्दा बढ्ता जनताले त एमसिसी त खारेज नै हुनुपर्छ भनेर आवाज उठाइरहेको छन्, होइन?
हो, हो।
तर के नबुझेर हो त?
नबुझेर भन्दा पनि यस्तो हो, यो यत्रो ठुलो परियोजना देशमा पहिलोपटक आएको हो, फेरि आजको होइन, लगभग यो आज भर्खरको एमसिसी होइन, यो त 2005-6 साल 2005 तिरको कुरा हो, 8 तिरको कुरा हो, धेरै वर्ष अगाडिको कुरा, 15-20 वर्ष अगाडिदेखिको कुरा हो एमसिसी। आज चट्ट हिजो 2 वर्ष अगाडि मात्रै कुरा उठाइएको होइन यो एमसिसीको विषयमा। यो धेरै अगाडिदेखि चाहिँ अमेरिकालाई नेपाल सरकारले हिजोको पालोमा नै, हिजो धेरै अगाडि नै नेपालमा चाहिँ अमेरिकाले हामीलाई चाहिँ अनुदान पैसा दिनुपर्छ भनेर पटक पटक रिक्वेस्ट गर्दा गर्दा बल्ल दिएको भन्ने यो अमेरिकाको एउटा चाहिँ वेबसाइटले पनि जनाएको छ, नेपालको पनि त्यो हिजोको इतिहास तपाईँहरूले मिडियाहरूले खोज्दा पनि हुन्छ। धेरै अगाडिदेखि चाहिँ नेपालले चाहिँ हामीलाई अनुदान चाहियो विकास गर्नका लागि, हरेक कुरामा चाहिँ विकास गर्नका लागि अनुदान चाहियो भनेर नेपालले नै रिक्वेस्ट गर्दा गर्दा दिएको कुरा हो भन्ने हामी प्रष्ट छौँ त्यो विषयमा। यहाँ एउटा बुँदा चाहिँ के छ भन्नुहुन्छ भने त्यहाँ अमेरिकाको सेना आउँछ, यो गर्छ त्यो गर्छ भनेर भन्दै गर्दा एमसिसीको मैले थोर बहुत त्यो पनि मैले पनि स्टडी गरिरहेको छु, रिसर्च गरिरहेको छु, हेरिरहेको छु। एमसिसीको एउटा बुँदा राम्रो के लेखेको छ भन्दा यो अमेरिकाले दिने एमसिसी अनुदान पैसा हो, यो लोन पनि होइन, यो कुनै पनि सैन्य दस्तावेजका लागि खर्च एक रुपियाँ पनि गर्न पाइने छैन भनेर उल्लेख भएको छ। यो सेनाको लागि खर्च गरिने छैन भनेर चाहिँ बकैदा उल्लेख गरिएको छ। बाँकी कुरा त हामी अब यो विषयमा अझै ओपन डिस्कस गरिराखेको छ सरकारले पनि, विभिन्न पार्टीहरूले पनि विरोधका कुराहरू पनि छन्, समर्थनका कुराहरू पनि छन्, तर एक आपसमा हामीले ओपन डिस्कस गरेर यसलाई सबैको चित्त बुझाएर एमसिसीलाई पास गरेर जाँदा सायद नेपाली जनतालाई त्यति ठुलो घाटा होला जस्तो लाग्दैन। मैले कम बुझेँ होला, कम मेरो बुझाइ हुनसक्छ होला, किनभने हामीले अनुदान ऋण लिइरहेको छौँ भने अनुदान लिनुपर्छ, तर राष्ट्रलाई नै आँच आउने खालको बुँदाहरू छ भने त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ।
भनेपछि एमसिसी अनि आयो भने चाहिँ नेपालमा, अब जस्तै एमसिसी पास भयो अरे माथिबाट अनि नेपालमा आयो भने त्यो बेला चाहिँ के सुकुम्बासीलाई पनि केही फरक पार्छ कि त्यसले
यसो एमसिसीले समग्र नेपाली जनताको लागि विकासको लागि आउँछ भने त्यो विकास हुँदै गर्दा दलित छुटाउने, विकास हुँदै गर्दा ब्राह्मण छुटाउने, विकास हुँदै गर्दा जनजाति छुटाउने, विकास हुँदै गर्दा सुकुम्बासी छुटाउने हुँदैन।
फाइदा?
राष्ट्रमा आएको एउटा राज्यको लागि आएकोले त्यसले समानुपातिक ढङ्गबाट विकासमा लगानी होस् र हुन्छ भन्ने मेरो बुझाइ हो।
हुन्छ, धन्यवाद। आजको हामी विशेष कुराकानीको लगभग लगभग अन्तिम क्षणमा आइसकेका छौँ र जाँदा जाँदै तपाईँलाई हाम्रो धराने जनताहरूमा, हाम्रो श्रोताहरूमा आफ्नो केही कुराहरू राख्नु छ भने छुटेका कुराहरू तपाईँले राख्न सक्नुहुन्छ।
धन्यवाद छ। अन्तिममा त धेरै कुराहरू त आइसकेको छ। अहिले आउँदै गरेको निर्वाचनलाई नै प्रमुख कुरा हो। आम धरानका मात्र नभएर नेपालभरिका सुकुम्बासीहरू 70 लाख सुकुम्बासीहरू चाहिँ हामी विभिन्न एङ्गलबाट हामीले हेर्दै जाँदा अहिलेसम्म राज्य शक्तिमा रहेका राजनीतिक दलहरूले जति पनि काम गरिरहेछ सुकुम्बासीलाई साँच्चै दीर्घकालीन समाधान हुने खालको काम भइरहेको छैन। सम्भव हुन्छ भने आम सुकुम्बासीहरूले जुन जुन पार्टीमा हामीले आस्था राखेका छौँ त्यो आफ्नो आफ्नो पार्टीबाट सुकुम्बासीको आवाज उठाउनु पर्यो। सकिन्छ भने हरेक वडामा वार्ड अध्यक्षको भए पनि दावेदार बनेर वार्ड अध्यक्ष जितेर भए पनि आफ्नो समस्यालाई सामान्यतः सम्बोधन गर्ने गरी हामीले धेरै दुःख पाएका छौँ। एउटा चाहिँ नागरिकताको लागि सिफारिस पाइराखेका छैनौँ, एउटा बिजुलीको लागि सिफारिस पाएका छैनौँ, खानेपानीको लागि सिफारिस पाएका छैनौँ, जन्म दर्ता गर्न पाइरहेका छैनौँ, लाल पूर्जाको कुरा धेरै टाढोको कुरा। त्यो भएर त्यो चाहिँ राज्य शक्ति सञ्चालन गर्ने निकायमा पुग्ने प्रयत्न आम सुकुम्बासीहरूले गर्नु पर्यो हरेक वार्डहरूबाट। दोस्रो कुरा, सम्भव हुन्छ भने उपमेयर मेयरमा फाइट गर्ने प्रयत्न गर्नु पर्यो, धरानमा मात्रै नभएर हरेक ठाउँ र देशैभरिका सुकुम्बासीहरूले एक ढिक्का भएर लाल पूर्जाको विषयमा र नेपाल सरकारले सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्ने गरी कानुन बनाएर सुकुम्बासीलाई लाल पूर्जा अस्थायी प्रकृतिका 10 वर्ष नभएर स्थायी प्रकृतिका लाल पूर्जा दिनका लागि नेपाल राज्यभित्रका तमाम 70 लाख सुकुम्बासीहरूले राज्यलाई शान्तिपूर्ण ढङ्गबाट राज्यलाई चाहिँ दबाब सिर्जना गरेर दबाब दिएर चाहिँ सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्नमा हामी सबै सुकुम्बासीहरू एकजुट हुनुपर्छ। र सम्पूर्ण राजनीतिक दलहरूलाई पनि म स्वतन्त्र संस्थाको तर्फबाट के आग्रह गर्न चाहन्छु भन्दा तपाईँहरू राज्य शक्ति सञ्चालन गर्नेमा पुगिरहँदा सुकुम्बासीहरूको यो दीर्घकालीन समस्यालाई समाधान गर्नका लागि दीर्घकालीन सोचका साथ अगाडि बढ्नुहोस् भन्ने पनि यो मिडिया मार्फत म भन्न चाहन्छु। र अन्त्यमा धरानको हकमा सुकुम्बासीहरूलाई धेरै परिवर्तनका नाराहरू लाए भए गर्यो गरियो, अझै फेरि पनि आउँछ होला, तर एकपटकका लागि सुकुम्बासीलाई सबै राजनीतिक दलहरूले हामीलाई जहिले पनि प्रयोग मात्रै गरेको महसुस भएको हुनाले धरानका सुकुम्बासीहरूले अब सोच्नै पर्ने भयो र आवश्यकता पर्यो भने सुकुम्बासीबाट नै मेयर उपमेयर वार्ड अध्यक्षसम्म उठ्ने हैसियत हामीले बनाइसकेका छौँ। त्यसको लागि पनि तपाईँको मिडिया मार्फत आम धरानका सुकुम्बासीहरूलाई जम्मा 65,000 भन्दा बढी भएका सुकुम्बासीहरूलाई हाम्रो 27,000 मतदाताहरू छन् सुकुम्बासीभित्र मात्रै, सबै मतदाताहरू एकजुट भएर एक पटकका लागि फेरि सोच्नुपर्ने दिन आएको छ। त्यस्तै मौका र त्यस्तै आवश्यकता र समस्या भएर त्यस्तै परिस्थिति जन्मियो भने धरानका आम सुकुम्बासीको लागि, धरानवासीको लागि चाहिँ धरानी सुकुम्बासीलाई चाहिँ धरानवासीमा परिणत गर्नका लागि हामी तयार छौँ, म पनि तयार छु। सबै एकजुट भएर अगाडि बढौँ भन्न चाहन्छु म।
हुन्छ, धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस 1 नम्बर प्रदेशका प्रतिनिधि एवं राज्य प्रसारण विभागका पूर्व केन्द्रीय सदस्य लगायत नेपाल बसोबास बस्ती संरक्षण समाजका नगर सचिव यस्तै फरक फरक अनि त्यसै गरी यस्तै राजनीतिका विषयमा अनि सामाजिक विषयमा यस्तो भिडियो हेरिराख्न तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बिवस लामगादे बिदा लिन चाहन्छु। हस्त, नमस्कार।